तानसेन नगरपालिकामा अख्तियारमा चाहिँ उजुरीको चाहना के भन्न चाहनुहुन्छ प्रवक्ताजी यस विषयमा?
होइन, यो उजुरीहरू अब आइरहन्छ, आएको पनि छ। अब यसलाई अब कतिपय उजुरीहरू अब कोही रिसिपीका कारणले पनि दिएको जस्तो देखियो। यो उजुरीको खासै तुक पनि भेटिएको छैन। कतिपय योजनाहरू राम्रोसँग भएन भनेर दिइरहेको अवस्था छ। कतिपय पक्की बाटो बन्यो नाली बनाएन भनेर दिइरहेको अवस्था पनि छ। आखिर हेर्दाखेरि त्यहाँ छ। कतिपय अब कार्यालयले चाहिने सामग्री खरिद गर्दै गर्दाखेरि पनि त्यसमा पनि अब त्यो कतिपयलाई चित्त नबुझेको हुनसक्छ र दिइरहेको अवस्था छ। तर नगरपालिकाले गुड फेजमा काम गरिरहेको छ र नगरपालिकामा त्यो उजुरी दिनुपर्ने, त्यसो अख्तियारमा उजुरी हाल्नुपर्ने खासै कुनै तुक देख्दिनँ मैले, होइन। अब कसैलाई अब चाहिँ व्यक्तिको हाम्रो चाहिँ कार्यशैली मन नपराएर पनि दिएको होला, हामीसँग रिस उठेका मान्छेहरूले पनि दिएको होला। हामी अलिकति फरक ढङ्गले हिजोको भन्दा अलिकति सुशासनलाई अलिकति बढी प्रभावकारी बनाउनु पर्छ भन्ने हिसाबले हिजो जस्तो गरी होइन, अलि राम्रैसँग चाहिँ आन्तरिक स्रोत वृद्धि गर्नुपर्छ, आय आर्जनको कामहरू गर्नुपर्छ, पर्यटन विकासमा चाहिँ टेवा पुर्याउनुपर्छ, पर्यटन सम्बन्धी कामहरू गर्नुपर्छ भन्ने अलिकति जोडतोडका साथ हामी लाएर काम गऱ्यौँ र त्यसलाई सफल बनाउनका लागि तानसेन नगरपालिका सिङ्गो नगरपालिका लागेको। त्यसलाई कतिपयलाई अब चित्त नबुझ्न सक्छ, हिजोको दिनमा नगरेका मान्छेहरूलाई चित्त नबुझ्न सक्छ, हिजो आफू सुस्त सुस्त काम गरिरहेको अहिले आएर द्रुत गतिमा काम गर्यो भनेर त्यसलाई चित्त नबुझेको कारणले पनि अब मन नपरेका कारणले पनि दिन सक्छ। तर तानसेन नगरपालिकाभित्र जति पनि उजुरी भए पनि सबै उजुरीहरूको जवाफ लेखेर पठाइसकेको अवस्था छ। कतिपय उजुरीहरू तामेलीमा गइरहेको अवस्था पनि छ। यसमा चाहिँ हामी उजुरी आयो भनेर आत्तिने वाला पनि छैनौँ र हामीले आफ्नो चाहिँ द्रुत गतिमा हामीले कामहरू गरिरहेका छौँ, निर्माण कार्यहरू सम्पन्न गरिरहेका छौँ। हाम्रो योजनाहरू नीति कार्यक्रम अनुसारको कार्यलाई अगाडि बढाएर अगाडि बढाउने र तानसेन नगरपालिकालाई आर्थिक रूपमा र सामाजिक रूपमा र पर्यटन विकासको हिसाबले पर्यटकीय गन्तव्यको क्षेत्र विकास गर्नुपर्छ भन्ने हिसाबले तानसेन नगरपालिका अहिले हामी लागेका छौँ। हाम्रो सिङ्गो टिम, मेयर साहब लगायत हाम्रो सिङ्गो टिम लागेको छ र तानसेनको जबसम्म चाहिँ पर्यटन क्षेत्र, कृषि क्षेत्र र शिक्षा स्वास्थ्यमा चाहिँ विकास हुन सक्दैन तबसम्म तानसेनको नगरको समग्र विकास हुन सक्दैन भनेर हामीले यसरी चाहिँ लागु लागि गर्दै गर्दाखेरि अब कतिपयलाई चित्त नबुझ्न सक्छ, हाम्रो चाहिँ अब कार्यशैलीहरू मन नपर्न सक्छ। कार्यशैली मन नपरेर अब त्यो अख्तियारमै दिनुपर्ने थिएन, हामीसँग आएर छलफल गर्नु पनि मिल्दैछ। अब त्यो हामी चाहिँ सबै सरकारवाला राखेर पनि कतिपय कामहरू गरिरहेका छौँ, सर्वदलीय बैठक राखेर अगाडि बढाएका छौँ। हिजोको चाहिँ खानेपानीको यो विकराल समस्या तानसेन नगरपालिकामा हुँदै गर्दाखेरि त्यो खानेपानीलाई समस्या समाधान गर्नका लागि तानसेन नगरपालिकाले अग्रणी भूमिका खेल्यो र त्यसलाई अब अहिले सेफ ल्यान्डिङ गर्यो। अहिले एउटा नयाँ कार्य समिति बनायो, बनाइसकेपछि अहिले तानसेनमा खानेपानीको समस्या छैन भन्ने ज्वलन्त उदाहरण तानसेन नगरपालिकाले दिएको छ। अहिले चाहिँ तपाईँले यो खडेरीको यो धुपमा पनि तानसेनका जनताहरू अहिले खुसी छन्। अहिले तानसेनमा पानी बढी भएको कारणले गर्दाखेरि कतिपय धारा नै बन्द गरेको अवस्था छ। यहाँ हुनसक्छ कोही ट्याङ्कर व्यवसायीहरूलाई पनि असर पऱ्यो होला, तानसेन नगरपालिका कारणले असर पऱ्यो होला, यहाँ खानेपानी आयो हाम्रो व्यवसायमा असर पऱ्यो भन्ने होला, तर त्यस्तो होइन। जनतालाई सहज रूपमा चाहिँ सर्वसुलभ रूपमा चाहिँ खानेपानी खुवाउने नैसर्गिक अधिकार पनि हो र तानसेन नगरपालिका त्यस क्षेत्र पनि काम गर्यो। विगतका वर्षमा चाहिँ विद्यालय समायोजनका कार्यलाई तानसेन नगरपालिकाले अगाडि बढायो। अगाडि बढाउँदै गर्दाखेरि 53 विद्यालयमा 14वटा विद्यालयहरूको डिग्रेडिङ र समायोजन गर्ने कार्य सम्पन्न गर्यो र त्यसलाई अहिले पनि निरन्तरता दिइरहेको छ। कतिपयलाई त्यो विषयमा पनि मन नपर्न सक्छ, कतिपयलाई त्यो विषयमा पनि मन नपऱ्यो, कति छिटो काम गरिरहेको, कति फास्ट ट्र्याकमा काम गरिरहेछ, छिटो छिटो काम गरिरहेछ, द्रुत गतिमा काम गरिरहेको छ भन्ने कुराहरूले पनि मान्छेलाई चित्त नपुर्न सक्छ। अरू त्यो अख्तियारमा आयो भनेर हामी चाहिँ तानसेन नगरपालिका आत्तिने कुरा छैन।
कर्मचारी र जनप्रतिनिधिहरूको सम्बन्ध चाहिँ खासमा कस्तो छ? विकास निर्माणका कुराहरूमा चाहिँ मिलो महत्त्व छ भन्ने चाहिँ एकदमै आउँछ।
कर्मचारी र जनप्रतिनिधिको बिचमा अब सम्बन्ध सुमधुर नै हुनुपर्छ। एक रथका दुई पाटा दुई सिक्का हुन् भने जस्तै कर्मचारी र जनप्रतिनिधि मिल्नुपर्ने हुन्छ। हामी भनेको अब जनताबाट चुनिएर आएको र उहाँहरू एक प्रकारले भन्यो भने थायी सरकार जस्तो उहाँ अब थायी रूपले चाहिँ उहाँले त्यसलाई हामीले चाहिँ अब जुन नगरले लिएको, जुन नगर सरकारले नीति कार्यक्रम नगर सरकार सभाबाट पास गरेको कुराहरू कार्यान्वयन गर्ने काम चाहिँ कर्मचारीको हुन्छ। कर्मचारी प्राविधिकले लगायत सबै मिलेर काम गर्नुपर्ने हुन्छ। कतिपय कर्मचारीहरू अब यहाँ धेरै कर्मचारी राम्रा हुनुहुन्छ, कतिपय एकाध कर्मचारीहरू अलिकति कामचोर खालको अनि कुरा लगाउने छुलिया खालको के अचाडु भन्छ कि त्यो अचाडु भनेको छुलिया खालका त्यस्ता पनि छन्। त्यस्तालाई अलिक ट्रिट गर्दै गर्दै आउँदै गर्दाखेरि केही कर्मचारीहरूलाई त्यसलाई अब सफाया गरेको अवस्था पनि छ। र अब फेरि त्यस्तो भेटिएमा अझै पनि अब एक दुईवटा चाहिँ अब रहिरहेको शेषहरू चाहिँ रहछ के, त्यो शेषलाई पनि अब चाहिँ नियन्त्रण पारेर यो सुशासन कायम कसरी गर्न सकिन्छ, जनतालाई छिटो छरितो र पारदर्शी सेवा कसरी दिनुपर्छ भन्नेमा जनप्रतिनिधि उत्तिकै उत्तरदायी र कर्मचारीहरू उत्तिकै उत्तरदायी। कतिपय कर्मचारी एकदम इमान्दार बिहानदेखि साँझसम्म काम गरिरहनुहुन्छ, उहाँहरू एकदम अनेस्टली काम गर्नु। कतिपय बिहानदेखि साँझसम्म फटाइगिरी गर्ने, चोकचोकमा गएर कुरा गर्ने, जुन थालमा खाए त्यही थालमा फोहोर गर्ने, व्यवस्थापन गर्ने र नगरपालिकाकै विरोध गर्ने खालका कर्मचारीहरू पनि भएका छन्। त्यस्ता कर्मचारीलाई अब नगरपालिकाले राम्रोसँग बुझेको छ, हाम्रो टिमले राम्रोसँग बुझेको छ। आउँदाका दिनमा त्यस्ता कर्मचारीलाई विचार गर्नुपर्ने। अब चाहिँ यो असार मसान्तपछि म्याद थप नहुनु पनि सक्ने अवस्थाहरू छ।
साँच्चीकै जनताले नगर सरकारको अनुभूति गरेका छन् त?
अहिले जनताले नगर सरकारको अनुभूति गरेको छ। हामीले जनतालाई अब साना साना कुराबाट पनि धेरै ठुलो प्रभाव पर्ने हुन्छ जनतामा। जस्तो यो हाम्रो ग्रामीण बेल्ट धेरै भएको कारणले गर्दाखेरि ग्रामीणमा 2088 घरधुरीलाई यो 20 युनिटभन्दा कम विद्युत खपत गर्ने जनताहरूको लागि हामीले चाहिँ त्यो निःशुल्क सेवा प्रदान गरेका छौँ। कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर प्रति लिटर उत्पादनमा 2 रुपियाँका दरले चाहिँ किसानहरूलाई चाहिँ हामीले त्यो दिने व्यवस्था मिलाएका छौँ। यस्तै गरी ग्रामीण लिफ्ट खानेपानीमा त्यो त्यहाँका जनतालाई अब त्यो समूहमा आउने जनताहरूको लागि हामीले चाहिँ 25% विद्युत महसुलमा छुट दिएका छौँ। यसै गरी ग वर्गका फरक क्षमता भएका अपाङ्ग भएका व्यक्तिहरूलाई पनि हामीले मासिक रूपमा 500 रुपियाँ भत्ता दिने व्यवस्था गरेका छौँ। अनि कृषिमा जुन चाहिँ 5वटा पाडा पाल्ने, 5वटा भैँसी पाल्ने, 10वटा चाहिँ अब बङ्गुर पाल्ने अथवा 25वटा चाहिँ बाख्रा पाल्ने किसानहरूको लागि पनि हामीले चाहिँ 2 लाख रुपियाँ अनुदान दिने व्यवस्था ल्याएका छौँ। उहाँहरू फर्म दर्ता हुनुपर्ने हुन्छ, प्रक्रियागत रूपमा चाहिँ आउनुभयो भने उहाँहरूलाई पनि त्यो खालको कार्यक्रम पनि गरेका छौँ। हामीले सबै क्षेत्रमा चाहिँ अहिले चाहिँ नगर सरकार छ, जनतालाई दुःख पर्दाखेरि जस्तो विपद पऱ्यो भने स्पोर्टमै गएर अन the spot हामीले चाहिँ उहाँलाई आवश्यक पऱ्यो के हो, कस्तो किसिमको चाहिँ आवश्यक छ भने अस्ति भर्खरै मेयर साहब हामी लगायत सम्पूर्ण गएर तानसेन 11मा चाहिँ एउटा चाहिँ आगलागी एउटा घर गोठो जलेको अवस्था थियो। गङ्गा विकको घरमा गएर प्रत्यक्ष राहत सामग्रीहरू खाद्यान्नहरू पनि थिएन, उहाँलाई अवस्था दुःख थियो, पाइप जलेको थियो, पाइप खानेपानीको व्यवस्था थिएन, खानेपानी ल्याउने काम पनि गरियो, तिरपालका व्यवस्थाहरू गरियो, व्यवस्थापन गरियो, अनि खाद्यान्नको व्यवस्थापन गरियो। यसै गरी चाहिँ अब दमकलले पनि आफ्नो तरिकाले सेवा गरिरहेको छ। जिल्लाभरि नै लगभग यही दमकलले सेवा दिइरहेको अवस्था यहाँहरूलाई जगजाहेर नै छ। यो काममा पनि तानसेन नगरपालिका लागेको छ। स्वास्थ्यको क्षेत्रमा पनि तानसेन नगरपालिका विभिन्न युनिटहरू शाखाले चाहिँ काम गरिरहेको छ। कृषिको क्षेत्रमा पनि त्यही अनुसार काम गरिरहेको छ। शिक्षाको क्षेत्रमा पनि हाम्रो तानसेन नगरपालिका शिक्षा शाखा लगायत सिङ्गो शिक्षा समिति छ, एउटा चाहिँ प्राविधिक कमिटी छ। प्राविधिक कमिटीले काम गरिरहेको छ। यो सबै विद्यालयको विद्यार्थीहरूको सत्यापन गर्ने, के कस्तो ढङ्गबाट चलेछ, ठिक ढङ्गबाट पढाइ भएको, पठन पाठन भएको छ कि छैन भन्ने कुरा अनुगमन गर्ने, त्यसलाई चाहिँ अब सत्यापन गर्ने कार्यहरू अगाडि बढाइरहेको छ। र विगतका दिनमा जस्तै अहिले पनि एक दुईवटा विद्यालयहरू समायोजन गरिसकेको अवस्था छ। यसलाई निरन्तरता दिएर तानसेनमा अब शिक्षाको लागि 4वटा चाहिँ हामीले चाहिँ अब बिग स्कुलको कन्सेप्ट ल्याएका छौँ। एउटा उत्तरमा, दुईवटा कोर बजारमा र एउटा दक्षिणमा चाहिँ हामीले चाहिँ त्यो बिग विद्यालय बनाउने। त्यो बिग विद्यालय माध्यमबाट करिब 100 जना गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई आवासीय सुविधासहितको चाहिँ पठन पाठनको व्यवस्था मिलाउनका लागि तानसेन नगर सरकार अहिले लागेको छ। यति कुराहरू गर्दै गर्दाखेरि अहिले चाहिँ जनताले अनुभव अलिकति गरेको छ भन्ने मैले महसुस गरेको छु। र हामी विगतका दिनमा पनि अब विद्यार्थीहरू सत्यापन गर्न जाँदाखेरि 909 जना विद्यार्थीहरू फर्जी विद्यार्थीहरू भेटाएका थियौँ, त्यसलाई सत्यापन गर्ने कामहरू पनि गरेका छौँ। र आगामी दिनमा त्यस्तो नहोस् भनेर हामीले धेरै कुरा चनाखो गरेर हामी चाहिँ विभिन्न बेलामा अनुगमन गर्ने, त्यसपछि बैठकहरू बस्ने गरेर त्यसलाई नीति कार्यक्रम बनाएर हामीले अगाडि बढ्ने काम अगाडि बढाएका छौँ। र आर्थिक रूपले तानसेन नगरपालिकालाई सबल र सक्षम बनाउनु हामी आउनुभन्दा अगाडि करिब 4 करोड 4.5 करोडको हाराहारीमा राजस्व थियो भने अहिले चाहिँ त्यो राजस्वलाई हामीले डबल वृद्धि गरेका छौँ। करिब 9 करोडको हाराहारीमा हामीले चाहिँ राजस्व असुल्न सफल भएका छौँ। र यो आन्तरिक राजस्व जबसम्म वृद्धि हुँदैन तबसम्म हामीलाई सूत्रबाट आउने अनुदानहरू पनि कम आउने भएको कारणले गर्दाखेरि हामीलाई आन्तरिक राजस्व पनि व्यवस्थित गर्ने, श्रीनगरको चाहिँ व्यवस्थापन गर्ने, अनि यो अब त्यो रानीमहलका व्यवस्थापनका कुराहरू, हरेक कुराहरू जस्तो यही दरबारका चाहिँ 57 घटहरा हटाउने कुराहरूमा पनि द्रुत गतिमा काम भइरहेको छ। यसमा पनि तानसेन नगर सरकारले ठुलै चुनौतीका बावजुद पनि काम गरेको हो, धेरै विरोधका बावजुद पनि काम गरेर यो के को लागि गर्यो भन्दाखेरि जनताको लागि गरेको। यहाँ जबसम्म पर्यटनहरूको आगमन हुन्न, पर्यटनको बसाइ हुन्न, तबसम्म हामीले उत्पादन गरेका कृषि उपजहरू खपत हुँदैन, हामीले उत्पादन गरेका दुधहरू खपत हुँदैन, हामीले उत्पादन गरेका चाहिँ माछा मासुहरू खपत हुँदैन।
जबसम्म हामी चाहिँ पर्यटकलाई नै यहाँ चाहिँ बसाइ लम्बाउने, पर्यटकको भित्राउने, आन्तरिक तथा बाह्य पर्यटकको भित्राउने खालको गन्तव्यको विकास गर्न सक्यौँ भने मात्रै यो हुन्छ। र हामी यसमा चाहिँ द्रुत गतिमा हामी लागेका छौँ। यो पुरातत्व विभागसँग पनि सहकार्य गरेर हामीले बेला बेलामा उहाँहरूसँग पनि समन्वय गरेर छलफल गरेर यहीँ पनि छलफल भएर धेरै पटक हामी चाहिँ बैठकहरू बसेर चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ। अब मलाई लाग्छ यो तानसेन दरबार यो विश्व सम्पदा सूचीमा पऱ्यो भने पक्कै पनि यो विश्वभरिका चाहिँ पर्यटकहरूले तानसेनलाई एउटा चाहिँ दरबारलाई, दरबार पेरिफेरीलाई चाहिँ यो विश्व सम्पदा सूचीमा परिसकेपछि यो पर्यटक गन्तव्यको विकास हुन्छ र अत्यधिक धेरैभन्दा धेरै पर्यटकहरू यहाँ आउने र तानसेनको बसाइ लम्बिने, तानसेनका उत्पादनहरू दुध, माछा, सबै कृषि उपजहरू सबै यहाँ खपत हुने भएको कारणले गर्दाखेरि जनताहरू मलाई लाग्छ हिजोको भन्दा अहिले धेरै द्रुत गतिमा काम भइरहेको छ। अहिले हामीले डुम्रेदेखि तपाईँको गुफाचौरसम्म जाने एउटा चाहिँ अब 45 करोड 76 लाखमा अहिले टेन्डर आह्वान भएको छ, वर्ल्ड ब्याङ्कको पैसा हो, त्यो अहिले काम सुरुवात भइरहेको छ। बस पार्कको पनि अब 18.5 करोड 31 लाखमा चाहिँ यहीँ बन्दै बस पार्क पनि निर्माण भइरहेको छ। विकासका निर्माण कामहरू पनि अब सँगसँगै द्रुत गतिमा गइरहेको छ। अब सबै कामलाई सँगसँगै लाने, यसमा चाहिँ जनप्रतिनिधि मात्रै होइन कि यसमा कर्मचारीको पनि उत्तिकै भूमिका रहन्छ, जनप्रतिनिधि उत्तिकै भूमिका रहन्छ, आम नागरिक, आम तानसेनवासी, सरकारवाला, बुद्धिजीवी, पत्रकार, सञ्चारकर्मी सबैको उत्तिकै उत्तरदायित्व, उत्तिकै भूमिका भएको कारणले गर्दाखेरि नै यो हामी चाहिँ विकास निर्माणमा फड्को मार्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ।
तानसेनको ट्राफिक व्यवस्थापन, पार्किङ व्यवस्थापन नभएर पनि हो कि जस्तो पनि देखिन्छ। बाहिर बाइक राख्न पनि समस्या छ, उही प्रशासन अगाडि जानुपर्ने, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
र यो एउटा निश्चित तोकिएको स्थानहरूमा पार्किङ गर्ने भन्ने हामीले चाहिँ 1 नम्बर वडाको मिसन क्षेत्रमा, 2 नम्बरको नारायणथान एरियामा, अब यो 3 नम्बरको यो टुडीखेलको साइडमा हामीले चाहिँ त्यो व्यवस्थापन गरेका छौँ। र 4 नम्बरमा चाहिँ हुलाक चोकमा अनि विशाल बजारमा हामीले त्यो सबै कुराहरू व्यवस्थापन गरिरहेका छौँ। अब यो सहर अलिकति पुरानो सहर, अब धेरै पुरानो सहर भएको कारणले गर्दाखेरि यो भौगोलिक हिसाबले पनि यो यसको चाहिँ अब अलि पहाडी इलाका भएको कारणले गर्दाखेरि अब ठुलो बाटो जस्तो छ त्यसैलाई चाहिँ हामीले व्यवस्थित मिलाएर अगाडि बढाउनुपर्छ। र त्यस्तो ट्राफिकको समस्या अहिले केही भए पनि केही क्षणमै यसलाई न्यूनीकरण गर्नको लागि अब बस पार्क बन्दैछ। यसपछि हाम्रो सबै साम्य हुन्छ र पर्यटकहरूले दुःख पाउनु भएको भन्ने कुराहरू त्यस्तो खासै छैन। पर्याप्त यहाँ होटल उद्योगहरू पनि खोलेका छन्, धेरै होटल उद्योगहरू पनि भएको कारणले गर्दाखेरि राम्रै चलेको छ। हिजोको दिनमा जुन पानीको समस्या छ भन्नेलाई त्यसलाई पनि न्यूनीकरण गरेकै छ, राम्रै हिसाबले अगाडि बढेको छ भन्ने लाग्छ।
तानसेनमा ट्याक्कै पर्यटन भित्राउन 1 2 3 के के गर्नु पर्ला?
तानसेनमा पर्यटन भित्राउनको लागि त पूर्वाधारको विकास नै हो। हामीले पूर्वाधार पर्यटकीय गन्तव्यको विकास गर्ने, पर्यटकीय गन्तव्यहरू पहिचान गर्ने, पहिचान गरिसकेपछि पर्यटकहरूलाई चाहिँ यहाँ बोलाउने, अनि त्यसपछि आएर हाम्रा चाहिँ पूर्वाधारहरू विकास गरिसकेपछि अब श्रीनगर सांस्कृतिक डबली पनि अहिले हामी तानसेन नगरपालिकाले प्रदेश सरकारबाट भर्खरै प्राप्त गरेको छ। यसलाई पनि अब हाम्रा यहाँका कला संस्कृतिहरू, हाम्रा भएका यहाँ भित्र भएका मगरी संस्कृति, नेवारी संस्कृति, विभिन्न जात जातिका संस्कृतिहरू त्यसलाई प्रस्फुटन गर्नको लागि त्यो एउटा चाहिँ पर्यटक आउँदै गर्दाखेरि त्यसको लागि हामीले त्यहाँ एउटा चाहिँ कमसेकम 1-2 घन्टाको सो तानसेनको कला संस्कृतिहरूलाई कसरी उजागर गर्ने र पर्यटकहरूलाई भुलाउने भन्ने त्यो खालको चाहिँ कार्यक्रम पनि एउटा समिति बनिसकेको छ। अब त्यसले कार्य प्रारम्भ गर्छ र त्यसलाई चाहिँ अब कार्यान्वयन चरणमै अब अगाडि बढाउने छिटै लागिरहेका छौँ।
आगामी बजेट कस्तो आउनेछ?
आगामी बजेट अब जनतालाई, अब जनताको यो यहाँ चाहिँ अब भूगोल सुहाउँदो, जस्तो माटो सुहाउँदो, कतिपय हाम्रो कृषि क्षेत्रमा कृषकहरूलाई चाहिँ प्रायोरिटी दिएर, पूर्वाधारहरूलाई पनि त्यही अनुसारको दिएर, खानेपानी, शिक्षा, स्वास्थ्यलाई प्रायोरिटी दिएर हामीले यसैलाई फोकस गर्छौँ र अनि पर्यटनलाई पनि विशेष फोकस गरेर पर्यटन सम्बन्धी पनि फोकस गरेर हामी चाहिँ अब बजेट ल्याउने तयारीमा छौँ।
कति जति अनुमान गर्नुभएको छ बजेटको?
हाम्रो 1 अरब करिब 8 करोडको बजेट अहिले यसपालि आउँदैछ।